एउटा कुरा सेयर गर्न गइरहेको छु। म आफ्नो काम सकेर म पुल्चोकबाट हिँड्दै हिँड्दै कुपन्डोलतर्फ, मेरो घरतिर, मेरो बस्नेतर्फतिर गइरहेको थिएँ। अनि त्यहाँनिर एकजना मलाई लेडिज नागरिक भेटिन् होइन। उनी झट्ट हेर्दा चाहिँ फिलिपिन्स, चाइनिज अथवा थाइल्यान्ड अथवा जापानिज यस्तो पाराकी थिइन्। अनि उसले मलाई के भन्दै थियो भने, "एक्सक्युज मी ब्रो" भन्यो। अनि "Can you speak English?" भने, मैले "यस" भने। अनि उसले मलाई के भन्दै थियो, मिस्टेकली म धुलीखेल जानुपर्ने, तर यो पुल्चोकमा आएछु, सो मसँग 1 रुपियाँ पैसा छैन, मलाई धुलीखेलसम्म जाने भाडा मिलाइदे भन्दै थियो क्या। अनि म तँलाई नम्बर दिन्छु मेरो, अनि त्यसपछि भोलि म तँलाई कल गरेर म पैसा दिन्छु, रिटर्न गरिदिन्छु, मसँग लाखौँ लाख पैसा छ भन्दै थियो होइन। अनि मैले यसो सोचिहालेँ, अब मान्छेले अहिले त्यस्तो खालको अप्ठ्यारो देखाएर स्क्याम गरिरहेको हुन्छ, यो पक्कै पनि स्क्यामरै होला भनेर मैले "Sorry, I haven't any money" भने होइन। अनि उसले के भन्दै थियो, मलाई लाख गाह्रो हुन्छ, मलाई अलिक सहयोग गर भन्दै थियो। मैले के भने भने, ठिक छ, मेरो रेस्टुरेन्ट छ, तँलाई खानालाई दिइहाल्छु होइन। अनि त्यसपछि बस्नेलाई त्यहाँनिर म मेरो पसलसँगै गुरुद्वार छ होइन। गुरुद्वारमा यसरी विदेशी पाहुनाहरू अथवा जो पनि नेपालीहरूलाई आपत पर्दाखेरि त्यसरी बास दिएको रेकर्डै छ। तँलाई त्यहाँ बस्न दिइहाल्छ, भोलिपल्ट म धुलीखेलसम्म जाने बसमा चढाइदिन्छु, नो वरिज, त्यसको लागि भनेको उसले मानेन क्या। अनि त्यसपछि उसले के भन्दै थियो, मसँग लाखौँ लाख पैसा छ, तर अहिले मसँग भएन, सो मलाई त्यहाँसम्मको लाग्ने ट्याक्सी भाडा कति हुन्छ दे, त्यसो साटो म 15-20 हजार भोलि म तँलाई पैसा दिन्छु, ट्याक्सी भाडा मिलाइदे भन्दै थियो होइन। अब यो राति अहिले लगभग 8 बजिसक्यो रातिको होइन, यो राति नै भनिन्छ यसलाई, यो चिसोको मौसम झन् धेरै रात परिसकेको छ। अनि उसले चाहिँ मलाई ट्याक्सी भाडा मिलाइदे भन्दै थियो क्या। अनि मैले अनि होइन, मसँग पैसा छैन भने क्या। अनि त्यो चाहिँ 100% स्क्यामर हो है। झट्ट हेर्दाखेरि एकदम पर्सनालिटी राम्रो छ। उसले मलाई के होइन, मलाई 200-300 भए पनि दिएन भन्यो भने, नो, मसँग चाहिँ 1 रुपियाँ पैसा पनि छैन, सरी भनिदिएको। त्यसपछि गयो क्या। अनि यस्तो यस्तो पनि स्क्यामर छ है अहिले मान्छेहरूले। अनि अलि विचार गर्नु होला, होस पुऱ्याउनु होला। फेरि मसँग पैसा टन्नै छ, भोलि म तँलाई दिइहाल्छु म भन्दै थियो। मलाई के भन्दै थियो, मसँग लाखौँ लाख पैसा छ, भोलि तँलाई म बरु त्यसको साटो 12-15 हजार, 10 हजार पैसा दिन सक्छु, तर नम्बर दिइराख, यति चाहिँ मलाई दे भन्दै थियो। अब यति बेला धुलीखेल जानलाई पैसा ट्याक्सीले केही नभने कति लिन्छ होला, विचार गर्नु तपाईँहरू है। पुल्चोकबाट केही नभने 5000 लिन्छ राति। अनि 5000 पैसा मैले दिएँ भोलि 15-20 हजारको लोभमा भने म त नमस्कार। यो चाहिँ मैले तपाईँहरूलाई एउटा अवेरनेस खालको भिडियो बनाइदिएको है। त्यो 100% स्क्यामर हो। मैले उसलाई बास बस्ने कन्फर्म गरिदिएँ, खाने कन्फर्म गरिदिएँ भनेपछि उसले मान्नु पऱ्यो नि त, मानेन। उसले सोच्यो होला नि योसँग 200-300 भए पनि लिनु पऱ्यो, 100 भए पनि लिनु पऱ्यो भन्ने सोच भयो होला होइन। अनि त्यो भएर उसले चाहिँ मलाई 200-300 भए पनि दिएन भने चाहिँ नो, मसँग I haven't any money, so sorry भन्दै। अनि यसो ओके ओके भनेर त्यो चाहिँ मैले झट्ट हेरेको नि, त्यो सुई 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 पारिपट्टि गयो क्या, तर्किरहेको थियो। सो बी केयरफुल, अलिक विचार गर्नुपर्छ यस्तो कुराहरूमा चाहिँ। सो अर्को एउटा स्क्याम के छ भने आजभोलि चाहिँ त्यो चाहिँ पुरानै स्क्याम हो। चट्ट ब्यागमा इन्डियनहरू आएको हुन्छ, जस कालो मान्छे हो, उनीहरू इन्डियनै हो। अनि उनीहरूले ब्यागमा टन्न कोट प्यान्टहरू लिएर आएको हुन्छ। अनि "भाइजी, आपके पास थोड़ा बात कर सकते हैं क्या?" भन्छ होइन। अनि त्यति बेला के भन्छ भने, "यस भाइ साहब" भनेर कुरा गऱ्यो भने, "देखो, मैं ड्राइवर हूँ, इंडिया से नेपाल तक गाड़ी चलाता हूँ, ट्रक चलाता हूँ, थोड़ा बहुत थोड़ा बहुत सूट का प्यान्ट लाया हूँ" भन्छ होइन। एकदम सस्तोमा दिन्छु भन्छ। त्यो चाहिँ नेपाली बजारमा 1000-1200मै पर्ने चिज हो, तर उनीहरूले चाहिँ राम्रो खालको भन्छ, आइसी 2000, 3200 भन्छ। त्यो पनि एउटा स्क्याम, पुरानो स्क्यामर हो होइन। मलाई चाहिँ धेरैचोटि परिसकेको छ र मैले चाहिँ के भन्छु भने त्यो बेला चाहिँ, "नहीं भाइ साहब, ये आप लोग का ये स्क्याम करने तरिका बहुत पुराना हो गया, आप लोग का ये स्क्याम गर्ने सिस्टम या अनि यो तरिका चाहिँ यहाँनिर धेरैले अपनाइरहेको छ भन्छु मैले, मिलाएर भन्छु, उसले बुझ्छ, म त्यति हिन्दी त बोल्न जान्दिनँ। अनि त्यस्तो पनि छ एउटा स्क्यामर, अलिक विचार गर्नु होला, बी केयरफुल। मैले चाहिँ अहिले भर्खर फेस गरे भएर मैले यो कुरा चाहिँ सेयर गर्न चाहेको। धन्यवाद है त।